तथा वडा नम्बर 3 का वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका भूतपूर्व अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, अभिभावकज्यूहरू, सहकर्मी शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा मेरो एकमुष्ट यहाँहरूप्रति हार्दिक अभिवादन अर्थात् नमस्कार टक्राउन चाहन्छु। हार्दिक नमस्कार। म आज पनि अलिअलि कार्यव्यस्तताका कारणले अलि बाहिर दगुर्नुपर्ने भन्ने भर्खरै खबर आएर बाहिर जानको निम्ति मलाई आसन र भाषणको कुरा खास त्यस्तो मजा पनि लाग्दैन। आसन र भाषण भन्ने कुरा हामी त्यति ठुलो विषयलाई पनि लिनु हुँदैन, तर धेरै कार्यक्रमहरूमा आसन र भाषणका कुरामा अलिअलि खटपटी हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। मैले तपाईँहरूको बिचमा निकै अभिभावकहरू जमघट हुनुहुन्छ होला भन्ने ठानेको थिएँ। अभिभावकहरूको उपस्थिति अत्यन्त न्यून। अहिले हाम्रा भूतपूर्व शिक्षक, भूतपूर्व प्रधानाध्यापक नानीबाबु बस्नेत सरले जाहेर गरिसक्नु भएको छ। यो अभिभावक भेलाको उपस्थिति अत्यन्त न्यून मान्नुपर्छ। अभिभावकहरूमध्ये पनि पुरुष अभिभावकहरूको सङ्ख्या त अत्यन्त न्यून देखिएको छ। खास नयाँ कुरा राखौँ भन्ने चाहना हुँदाहुँदै पनि आफ्नो कार्यव्यस्ततासँगै अभिभावकहरूको उपस्थिति न्यून भएको कारणले गर्दा तैपनि म यहाँ तपाईँहरूको बिचमा दुई तिनवटा विषयलाई राखेर आफू यहाँहरूको बिचबाट बिदा हुन खोजिरहेको छु। म तपाईँहरूको बिचमा हाम्रो कार्यालयको तर्फबाट, गाउँपालिकाको तर्फबाट र शिक्षा शाखाको तर्फबाट अहिलेसम्म भए गरेका कामको प्रगतिको विवरण यहाँहरूको बिचमा बताउन चाहन्छु। यहाँहरू अभिभावकहरूले ध्यान दिएर सुनिदिनु हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस पछाडि शिक्षक मित्रहरू यहाँहरूले पनि यतैतिर केन्द्रित भएर आफ्ना हाम्रा कुराहरूलाई सुनिदिनु हुन म विशेष अनुरोध गर्दछु। हामीले अहिलेसम्म गाउँपालिकामा वैशाख लागेपछि एउटा शैक्षिक क्यालेन्डर निर्माण गरेर शैक्षिक क्यालेन्डरका आधारमा विभिन्न अतिरिक्त क्रियाकलापहरू आयोजना गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले कसैलाई थाहा नहुन सक्छ भनेर शैक्षिक क्यालेन्डर प्रत्येक शिक्षकको घर घर पुर्याएका छौँ। विद्यालयमा पनि छ। हाम्रा जम्मा जम्मी अहिलेसम्मका अतिरिक्त क्रियाकलाप अन्तर्गत 7वटा अतिरिक्त क्रियाकलाप वैशाखदेखि यता आउँदा 7वटा अतिरिक्त क्रियाकलाप सम्पन्न भएका छन्, जसमा यो विद्यालयको अवस्था कस्तो रह्यो भन्ने कुरा मैले अभिभावकहरूका सामु जाहेर गर्नुपर्दछ। यो विद्यालयको प्रगति कस्तो छ भन्ने कुराको बारेमा जानकारी गराउनु पर्दछ। मैले त्यो विषयलाई प्रमुख विषय ठानेको छु। हामीले पहिलो प्रतियोगिता गराएका छौँ। माध्यमिक तह स्तरीय नेपाली निबन्ध लेखन प्रतियोगिता गराइएको थियो। त्यहाँ 14वटा माविहरू संलग्न थिए। 14वटा माविहरूमध्ये यहाँबाट सहभागी हुने विद्यार्थीको नाम थियो सन्तोष रम्तेल, जसले छैटौँ स्थान हासिल गरेर जानुभयो। त्यो अवस्थामा विद्यालयको अवस्था छैटौँ थियो। आधारभूत तह स्तरीय निबन्ध प्रतियोगिता थियो। आधारभूत तह 1-8 स्तरीय निबन्ध प्रतियोगितामा यहाँका सरहरूले मेलो पाउनु भएन कि क्यालेन्डरमा राम्रो देख्नु भएन कि यहाँको सहभागिता देखिएन। यसका निम्ति सबै सरहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई म के भन्न चाहन्छु त भने आगामी दिनका क्रियाकलापहरूमा सबै क्रियाकलाप, फेरि यो हाम्रो कस्तो छ भने क्यालेन्डरमा उल्लेख भएका क्रियाकलापहरू नियमित रूपमा चल्छन्, हामीले सूचना जारी गर्दैनौँ। यदि त्यो कार्यक्रम स्थगित गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो वा त्यो कार्यक्रमलाई चाहिँ हामीले हटाउनु पर्ने अवस्था भयो भने हामी सूचना हाल्छौँ, वा अरू थप कार्यक्रमहरू थप्नुपर्ने भयो भने हामी सूचना हाल्ने गरेका छौँ। हामीले सायदै यो पहिलो पटक होला हामीले यो गाउँपालिकामा, दिप्रुङ चुइचुमा गाउँपालिकामा एउटा शैक्षिक क्यालेन्डर निर्माण गरेर क्यालेन्डरका आधारमा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यहाँ पनि थुप्रै त्रुटिहरू छन्, थुप्रै समस्याहरू छन्। हामीले त्यो त्रुटिहरूलाई एकैपटक यही सालमा हल गरेर जान सक्ने अवस्था पनि छैन। हामीले पुनः फेरि अर्का आउँदा वर्षहरूमा त्यसलाई सुधार गर्दै लैजाने क्रममा छौँ। कतिपय त्रुटिहरू होलान्, त्रुटिहरू छन् भने पनि म हाम्रो शिक्षा शाखाको तर्फबाट क्षमा माग्दछु। त्यस पछाडि तपाईँहरूको यो दोस्रो आधारभूत तह स्तरीय निबन्ध प्रतियोगितामा बच्चाहरूको सहभागिता नदेखिएको कुरा यहाँहरूलाई म जाहेर गर्दछु। र तेस्रो प्रतियोगिता थियो प्राथमिक तह 1-5 स्तरीय नेपाली हस्तलेखन प्रतियोगिता भन्ने थियो, जहाँ 25वटा विद्यालयहरू सामेल भएका थिए। 25वटा विद्यालयहरू सामेल हुने क्रममा यहाँका विद्यार्थी भाइ हुनुहुन्थ्यो एन्जल राई। हस्तलेखन प्रतियोगिता भनेको हामीले खालि एउटा पेज दिएर सार्न दिने र ससाना अलिअलि गाह्रा शब्दहरू भनिदिने, त्यसलाई चाहिँ श्रुति लेखन गराउने र अनुलेखन गराउने दुईटा कार्यक्रम क्रियाकलाप गरायौँ। त्यसमा यो विद्यालयको स्थान रह्यो 13औँ, यो विद्यालय 13औँ स्थानमा आयो। एन्जल राई भाइले 25वटा 25औँ स्थानमध्ये 25वटा विद्यालयहरूमध्ये
बहिनी हो एन्जल दादा। होइन कनेक्सन।
25वटा विद्यालयहरू सहभागी भएको मध्ये 13औँ स्थान हासिल गर्न सफल हुनुभयो।
भर्खरै शिक्षा दिवसको अवसरमा सञ्चालित क्रियाकलापहरू थिए। त्यो चाहिँ हाजिरी जवाफ प्रतियोगिता थियो। 9-12 स्तरीय हाजिरी जवाफ प्रतियोगितामा 14वटा माध्यमिक विद्यालयहरूमध्ये 7 नम्बर प्राप्त गरेर हाजिरी जवाफ प्रतियोगितामा 7 नम्बर प्राप्त गरेर कुनै पनि स्थान हासिल गर्न सफल नभएको विद्यालयको रूपमा यो मिनाकर्ण माध्यमिक विद्यालय रहेको छ। त्यस्तै 1-3 को गणित सम्बन्धी प्रतियोगितात्मक कार्यक्रम थियो, त्यहाँ सहभागी नभएको अवस्था छ। 1-5 को गणित सम्बन्धी प्रतियोगितात्मक कार्यक्रममा हेमन्त बस्नेत भाइ सहभागी भई 36वटा विद्यालयमध्ये 36वटा विद्यालयमध्ये हेमन्त बस्नेत भाइले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँ हेमन्त बस्नेत भाइलाई आज यही मञ्चबाट हामी सबैले एकपटक जोरदार ताली लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 6-8 स्तरीय एसे राइटिङ प्रतियोगिता थियो इङ्ग्लिसमा, प्रज्वल बस्नेत भाइ सहभागी हुनुहुन्थ्यो। प्रज्वल बस्नेत भाइले 15औं स्थान हासिल गर्न सफल भएका छन्, जहाँ चाहिँ 10 पूर्णाङ्कमा 2 नम्बर प्राप्त गरी 15औं स्थान विद्यालयहरूको अवस्था 18वटा विद्यालयहरूमध्ये 15औं स्थानमा रहेको कुरा पनि यहाँहरूलाई जाहेर गर्दछु। मैले यो कुराले तपाईँहरूको विद्यालयको
Line in.
मैले यहाँहरूलाई यो किन जाहेर गरेको त भन्दा हाम्रो गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलापमा यहाँहरूको विद्यालयको स्थान कस्तो रह्यो, हामी कुन पोजिसनमा छौँ भन्ने कुरा अरू विभिन्न वार्षिक परीक्षाहरूको नतिजाहरू पनि आइरहेका छन्। वार्षिक परीक्षाको नतिजाहरू यहाँहरू सामु हामीले बताइरहन नपर्ला, विद्यालयसँग पनि छ, यहाँहरूले बुझेका छौँ। यो नतिजाले देखाउँदा हिजोको निकै सम्भावना बोकेको, निकै राम्रो स्थान ओगटेको विद्यालयको अवस्था कतातिर जाँदैछ त्यो कुरा पनि ध्यान दिइदिनु हुन विद्यालय प्रशासन, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका परिवार, जनप्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा अलि राम्ररी लागेर सजगतापूर्ण विद्यालयको भाग्य र भविष्य निर्माण गर्ने काममा लागिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Line in.
अहिले हामीले शैक्षिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने नाममा अहोरात्र गाउँपालिका जनप्रतिनिधिज्यू, शिक्षा शाखा, अझ हामी गाउँपालिकाको प्रशासनिक टोलीहरूसहितको अनुगमनको कार्यलाई तीव्रताका साथ निरन्तरता दिइरहेका छौँ। हाम्रो सबैभन्दा ठुलो लगानी गाउँपालिकाभरि ठुलो लगानीको क्षेत्र रहेको छ शिक्षा। 2 करोड 32 लाख पैसा शिक्षा क्षेत्रमा गइरहेको छ। 2 करोड 32 लाख शिक्षा क्षेत्रमा गाउँपालिकाको मात्रै गइरहेको छ भने 21 करोड 53 लाख जति पैसा चाहिँ सरकारको अनुदानको रूपमा गाउँपालिकामा आइरहेको छ। लगभग हामी 25 करोडको हाराहारीमा शिक्षा क्षेत्रमा खर्चमा गइरहेको अवस्था छ। अरू विकास निर्माणका कुराहरू छाडेर 25-25 करोड ठुलो रकम, ठुलो हिस्सा रकम चाहिँ यत्रो गाउँपालिकामा खर्च भइरहँदा हाम्रो शिक्षाको अवस्था अत्यन्त गए गुज्रेको अवस्थामा हामीले पाइरहेका छौँ। शैक्षिक अवस्था बिग्रिरहेको छ। हामी शैक्षिक अवस्थालाई आमूल परिवर्तन गर्न भनेर लागेका छौँ, तर के होइन त भन्दा एक पक्षले मात्र शैक्षिक अवस्थालाई परिवर्तन गर्न सम्भावना रहेनछ। शैक्षिक अवस्थामा परिवर्तन ल्याउनको निम्ति विद्यार्थी, शिक्षक, अभिभावक, प्रशासन, सरकार सबैतिरबाट चाहिँ एकनासको भिजन र दृष्टिकोण आवश्यक हुने रहेछ। सरकारको पनि ठुलो कमजोरी छ। म यहाँ तपाईँहरूका बिचमा बताउँ, हाम्रो यो नतिजा विद्यालयको स्तर अलिक खस्कनुको एउटा कारण छ सरकारको बेला बखतको नीति तथा कार्यक्रमहरू फरक आउने। के नीति तथा कार्यक्रम फरक आयो भन्ने विषयमा यहाँहरूलाई जिज्ञासा लाग्यो होला। हामीले गए सालसम्म चाहिँ सबै विद्यालयका विद्यार्थीहरू अटोमेटिक कक्षा उन्नति गर्ने, उदार कक्षा उन्नति भन्ने नीति थियो सरकारको। त्यो नीतिले एक कक्षामा नाम लेखायो कि 9 कक्षासम्म बिस्तारै बिस्तारै कक्षा चढ्दै चढ्दै गयो। तर हामीले त्यहाँभित्र हेरेनौँ, बच्चाहरूको अवस्था कस्तो थियो भन्ने कुरा बुझेनौँ। हिजो हाम्रो यो कोरोना कालबाट पीडित भएका बच्चाहरू पनि यिनै हुन्। यहाँ कोरोना कालबाट पीडित भएका बच्चाहरू जो चाहिँ शैक्षिक अवस्था कमजोर हुँदै हुँदै आइपुगे, आखिर ती बच्चाहरूलाई कक्षामा हामीले फेल गर्न नपाइने, कक्षा चढाउँदै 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 जाँदा आखिर कक्षा त चढ्न पाइहालिने रहेछ। बाँकी रह्यो भने एसई र कक्षा 8मा सरहरू ढुक्क लागेर चोराइहाल्नुहुन्छ, हामी पाइहाल्छौँ, पास गरिहाल्छौँ, किन पढ्ने भन्ने मानसिकताले हामीमा घर गरेको हो कि भन्ने छ। अभिभावकहरूमा पनि हामीमा पनि के जागेको थियो भने विद्यार्थी भर्सक आज स्कुल नगइदियोस्, बाख्रा हेरिदिए हुन्थ्यो, गोठाला गरिदिए हुन्थ्यो, तल गएर धान रोपिदिए हुन्थ्यो, धान गोडिदिए हुन्थ्यो, घाँस काटिदिए हुन्थ्यो, यिनै यिनै काममा हामी अभिभावक पनि छौँ। तर के चाहियो त भन्दा अन्तिममा परीक्षामा चाहिँ पास चाहियो। पास भयो भने मेरो बच्चाको स्तर कस्तो छ के छ भन्ने कुरातिर हामी अभिभावकले पनि निगरानी गरेनौँ। तर अब त्यो अवस्था छैन। हामीले हाम्रा बच्चाहरू पास मात्रै भएर सर्टिफिकेट मात्रै लिएर हाम्रा बच्चाहरू काम दिनेवाला छैनन्। हाम्रा बच्चाहरू आज अब खाडीको मुलुकमा पनि नबिक्न सक्ने सम्भावनामा पुगिसके। 10 कक्षामा पुगेका बच्चाहरू राम्ररी मात्रा छिचोलेका छैनन्, जोड घटाउसँग सम्बन्धित ज्ञान छैन, सामान्य अङ्ग्रेजीका कन्सेप्टहरू छैनन्। अनि हाम्रा बच्चाहरूले विदेशका खाडीमा गएर पनि के गर्लान्? हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। हामी के चाहिरहेका छौँ भने कम्तीमा नेपालमै खपत हुन सक्ने दक्ष जनशक्तिको उत्पादन खोजिरहेका छौँ। हामीलाई चाहिएको छ यहाँबाट उत्पादित जनशक्ति चाहिँ नेपालमै खपत भएर राम्रो किसिमको मेन पावर उत्पादन होस्, हामीले त्यो खोजिरहेका छौँ। त्यसैले गर्दा हामीले गए सालदेखि परीक्षाको पद्धतिमा पनि सुधार ल्याएका छौँ। सरकारले पनि सुधार ल्याउन खोज्यो। सरकारले के सुधार ल्याउन खोज्यो त भन्दा उदार कक्षा उन्नतिलाई चाहिँ ब्रेक गरेर अहिले मात्रै आएर कक्षा 10 को नतिजामा चाहिँ धर्मराउँदै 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 अन्तिम अवस्थामा आएर सरकारले निर्णय गर्यो। कस्तो निर्णय गर्यो त भन्दा अनिवार्य सबै विषयहरूमा 35% ल्याएन भने विद्यार्थी उत्तीर्ण हुन नपाइने भन्ने निर्णय गर्यो। नत्र गत सालतिरको हेर्नुहुन्छ भने 1.6 जिपिए ल्याएपछि उनले इच्छाइएको विषय पढ्न पाउने, तपसिलका विषयहरूमा तपसिलको जिपिए ल्याउनुपर्छ भन्ने थियो, पास भइहाल्थे। अहिले चाहिँ 81 आएर सरकारी नीति पनि परिवर्तन भयो। हामीले पनि अब चोराएर पास गर्नु हुँदैन है, विद्यार्थीहरू चोरेर पास गरेको काम छैन है, चोर्ने पद्धति र चोराउने पद्धतिलाई अन्त्य गरौँ है भनेर अलिअलि त्यो चोर्ने र चोराउने पद्धतिमा न्यूनीकरण गर्न खोजिरहेका छौँ। अब यसो हुँदा हामीले यो चोर्ने चोराउने पद्धतिमा न्यूनीकरण गऱ्यौँ भने विद्यार्थीहरूले पढ्नुपर्ने रहेछ, अभिभावकहरूले पनि पढाउनु पर्ने रहेछ भन्ने ज्ञानको विकास हुन्छ र बच्चाहरू अलिअलि पढ्ने हुन् कि भन्ने कुराको खोजी गरिरहेका छौँ। अहिले हाम्रा बच्चाहरू मैले देखिरहेको छु यहाँ लगभग 200 कति छ, 220-30 कति विद्यार्थी सङ्ख्या हो एडमिसन। आज मैले हेरेको छु बच्चा यहाँ 109 जना मात्रै बच्चा देखिरहेको छु, आधा बच्चा खोइ त। हामीले भनिरहेका छौँ, शिक्षा शाखाको तर्फबाट प्रत्येक विद्यालयको हेड सरहरूलाई भनिरहेका छौँ, हामीले एउटा प्रतिबद्धता पत्र जाहेर गरिसकेका छौँ। हामीले यो विगतमा रिजल्ट यस्तो आउनुको कारण के के थियो भनेर खोजी गरेर सबै प्रहर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई राखेर 15 बुँदे प्रतिबद्धता जारी गरिसकेका छौँ। 15 बुँदे प्रतिबद्धतामा 75% विद्यार्थी अनुपस्थित भयो भने अभिभावकज्यूहरू यही हुनुहुन्छ, तपाईँका बच्चाको विद्यालयमा उपस्थिति वर्षभरिमा 100मा 75 दिन आएन भने, परीक्षामा सामेल हुन पाएन भने पछि यो सरकार कस्तो बेकाममा सरकार भन्ने किसिमको सन्देश नफाल्नुहोला। बच्चालाई कम्तीमा पढाउनु छ भने विद्यालयमा पठाइदिनु हुन, पठाएर मात्र पनि आफ्नो कर्तव्य पुरा नहुने रहेछ। बच्चा पढ्दैछ कि छैन, विद्यालयमा पढाइ हुँदैछ कि छैन, कुन शिक्षक आउनु भएको छ कि छैन, उनीहरूको पढाइको स्तर कस्तो छ, अलिअलि घरतिर त्यो रेखदेख गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्ना बच्चाहरू नियमित पठाइदिनुहोस्। हामीले प्रशासनलाई, विद्यालयका प्रधानाध्यापकज्यूलाई भनेका छौँ, विद्यार्थी एक दिन पछाडि 2 दिन आएन भने उनका अभिभावकका सम्पर्क नम्बरहरू राखेर सम्बन्धित अभिभावकलाई चाहिँ सम्पर्क गरेर तपाईँका बच्चा विद्यालय किन आइरहेको छैन, तपाईँको बच्चा चाहिँ विद्यालय आउने नाममा बाटामै कतै गुच्छा खेल्दैछन् कि। एउटा घटना घट्यो, यो गए सालको घटना अस्ति हामीले सुन्यौँ, 22-24 जना चोरहरू पक्रियो गाउँपालिका पुलिसले, गाउँपालिकामा 22-24 जना चोरहरू पक्रियो भन्ने कुरा त सुन्यौँ नि। ती विद्यार्थी भाइ बहिनीहरू रहेछन्, ती विद्यार्थी चाहिँ के गर्दा रहेछन् त भन्दा घरबाट स्कुल हिँडेको भन्दै जाँदा रहेछन्, तर स्कुल पनि नपुग्ने, अनि उनीहरू चाहिँ बिच बाटोमा चाहिँ चोरी धन्दा र गलत कार्यमा लागिसकेका रहेछन्। 22 जना मध्ये 15-17 जना विद्यार्थी भाइहरू थिए। यस्तो अवस्थामा आएर हामीले त्यसको निगरानी गरिरहेका छौँ। तपाईँका बच्चा विद्यालय किन आएनन्, आए भने कतिखेर आए, कहाँ आए, त्यो कुराको लेखाजोखा र खोजिराख्नुहोस् है भनेर प्रशासनमा बरु तपाईँहरू अभिभावकज्यूहरू हुनुहुन्छ, फोन खर्च लाग्न सक्छ, फोन खर्च मासिक रूपमा बरु 500 छुट्याएर भए पनि प्रत्येक अभिभावकलाई फोन गर्ने वातावरण निर्माण गरिदिएर बच्चाहरू किन आइरहेका छैनन् त्यो कुराको खोजी गरिदिनुपर्छ भन्ने पनि हामीले ख्याल गरिरहेका छौँ। अर्को कुरा, अभिभावकज्यूहरू हुनुहुन्छ, हाम्रा बच्चाहरूलाई अहिले ठुल्ठुला मोबाइलहरू हात हातमा पुर्याइदिनु भएको छ। जसले हाम्रा बच्चाहरूलाई, तपाईँका बच्चाहरूलाई ठुल्ठुला मोबाइल हातमा पुर्याउनु भएको छ, त्यो गलत गर्नुभएको छ। तर मोबाइल आफैमा गलत छैन, मोबाइलमा विभिन्न प्रविधिहरूको विकास भइसकेको छ। त्यहाँ सबै किताबहरू त्यहीँ पाइन्छ, गाइड त्यहीँ पाइन्छ, कसरी पढ्ने भन्ने कुरा त्यहीँ पाइन्छ। तर तपाईँ हाम्रा बच्चाहरू के पढ्दैछन् त भन्दा पब्जी पढ्दैछन्, गेम पढ्दैछन्, उनीहरू भिडियो पढ्दैछन्। त्यो कुराबाट वञ्चित गरिदिनु हुन म सबै अभिभावकजीहरूलाई अनुरोध गर्दछु। यदि मोबाइल किनिदिनु भएको छ भने त्यो बच्चाबाट मोबाइल मागेर त्यो बच्चालाई पढ्ने पठन पाठनको प्रयोजनभन्दा बाहेक त्यो मोबाइल घरमै राखिदिनु हुन पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। साथै सँगै फेरि हामीले अहिले पछिल्लो यो प्रतिबद्धता पत्रमा भनेका छौँ, अलिअलि शिक्षकहरूलाई दोष लागेको कुरा पनि छ। शिक्षकहरू कतिपय ठाउँमा त्यस्तो घटनाहरू पनि घटेका छन्। शिक्षकहरूलाई पनि हामीले विद्यालय हल, विद्यालय कम्पाउन्डभित्र पसिसकेपछि कक्षा कोठामा पठन पाठनको प्रयोजनभन्दा अन्यथा कक्षा कोठामा मोबाइल प्रयोग गरेर बेपत्ताका व्यवहारिक गफहरू गरेर त्यो घन्टी बिताउने काममा नलागिदिनुहोस्। तपाईँका मोबाइल अफिसमा राखेर खाली घन्टीमा पठन पाठनको प्रयोजन मात्र प्रयोग गरिदिनुहोस् भनेर विनम्रतापूर्वक सबै शिक्षकहरूलाई, प्रधानाध्यापकज्यूलाई हामीले अनुरोध गरिसकेका छौँ। कक्षामा जाने एउटा घटना त हुँदा हुँदा कस्तो आयो त भने हामीले प्रधानाध्यापकज्यूहरूको बैठकमा मोबाइल चाहिँ कक्षा कोठामा ब्यान्ड गर्नुपर्छ भन्दा तिनै हेड सरले के भन्नुभयो भने यो सूचनाको हक अधिकारमाथि बन्देज गर्न खोजियो भनेर औँला ठड्याउनु भयो। त्यही स्कुलमा महिना दिन पनि नबितिकन के घटना घट्यो त भन्दा एकजना शिक्षक हुनुहुँदो रहेछ, माध्यमिक तहको शिक्षक कक्षा कोठामा प्रवेश गर्नु हुँदो रहेछ। मैले नाम नबताउँ, हामी शिक्षकको बानी व्यवहार हामी आफैलाई थाहा छ, म पनि शिक्षकै हुँ, फेरि भोलि फर्केर आउने शिक्षकै हो। कक्षा कोठामा प्रवेश गर्नु हुँदो रहेछ, पछाडिपट्टि गएर बच्चाहरूलाई पढ पढ भनिदिनु हुँदो रहेछ, पछाडिपट्टि गएर डेस्कमाथि उपर खुट्टी लाएर चाहिँ म्यारिज तास खेल्नु हुँदो रहेछ मोबाइलमा। सर हामीले त पढिसक्यौँ त भन्दा रहेछन् बच्चाहरू, पह पह मेरो गेम सिद्धिन आँट पह पह भन्नुहुँदो रहेछ उहाँले। उनीहरूले त्यो खबर घरमा पुर्याए, अभिभावक कहाँ पुगे, सरले हामीलाई पढ्न लाउनुहुन्छ, हामी पढिसक्छौँ सर, पढिसक्यौँ त भन्दा म्यारिज खेल्दैछु पख न गेम सकिन आँटो भन्नुहुन्छ, घन्टी बितिहाल्छ, हामीले केही पढेका छैनौँ भन्नुहुँदो रहेछ। फेरि अभिभावक आएर झ्यालबाट चियाउनु हुँदो रहेछ, उहाँको बानी त्यही उपर खुट्टी लगाएर चाहिँ म्यारिज गेम खेलिरहनु हुँदो रहेछ। शिक्षकमा आइपुग्यो त्यो प्रश्न, प्रधानाध्यापकमा आइपुग्यो त्यो प्रश्न। प्रधानाध्यापकले त्यो मोबाइल ब्यान्ड गर्नुपर्छ भनिसकेपछि ब्यान्ड त गरियो, तर अहिले त्यो चिज हाम्रो गाउँपालिकामा आइपुगेको छ। उहाँलाई कुनै पनि हालतमा त्यो विद्यालयमा हाजिर नगराउने र उहाँको कुनै पनि हालतमा जागिर खानुपर्छ भनेर त्यहाँबाट चाहिँ एउटा आयो हामीलाई अभिभावकहरूबाट ठुलो गुनासो निर्णयसहित आइसकेको छ। अब हामीले बाध्य भएर उहाँको जागिर खानुपर्ने अवस्था आएको छ, तैपनि हामीले एउटा निरीह शिक्षकको जागिर खाउँ भन्ने हामीलाई लागेको छैन। यस्ता घटनाहरू पनि घटिरहेका छन्, हामीलाई दोष लागेको छ। शिक्षकहरू चाहिँ कक्षा कोठामा गएर मोबाइल चलाउने, विद्यार्थीलाई नपढाउने भन्ने दोष त हामी तपाईँ कहाँ पर्याप्त छन्। यो कुराबाट पनि हामी अलिअलि पन्सिन जरुरी छ र हाम्रा मोबाइलहरू अफिसमै राखिदिन हुन म सबै सरहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। ठिक छ, मोबाइल पठन पाठनको प्रयोजनका निम्ति कक्षा कोठामा लगेर विद्यार्थीहरूलाई त्यही मोबाइलबाट भएका राम्रा राम्रा सन्देशमूलक कुराहरू पढाउन नसकिने चाहिँ छैन, सकिने अवस्था छ। तर यहाँ चाहिँ के देखिएको छ त भन्दा कक्षा कोठामा गएर शब्दको अर्थ खोज्नुपर्छ, कक्षा कोठामा गएर वर्डहरूको मिनिङ खोज्नुपर्छ, कक्षा कोठामा गएर जोड घटाउको कुरा सिक्नुपर्छ भन्ने कुरा कतिपय सरहरूमा अडान आइरहेको छ। तर होइन, त्यो कक्षा कोठामा गएर खोज्ने चिज होइन। कक्षा कोठामा जानुभन्दा अगाडि हामीले पाठ योजना बनाएर छिर्नुपर्ने हो। वा पाठ योजना पनि नबनाए पनि हामीले कम्तीमा कक्षा कोठामा प्रवेश गर्दाखेरि यति पढाउने, यो बुझाउने, यसो गर्ने भन्ने किसिमको तयारी भएर जानुपर्छ। त्यसैले गर्दा कक्षा कोठामा गएर त्यहाँ शब्दहरूको अर्थ खोज्नको निम्ति मोबाइल प्रयोग नगरिदिनु हुन म सम्पूर्ण सरहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। अब अहिले हामी पछिल्लो चरणमा अनुगमनलाई तीव्रता दिइसकेपछि शिक्षकहरूको लामो बिदा बस्ने पद्धतिको अन्त्य हुँदै हुँदै गएको छ। शिक्षकहरू अलिअलि लामो बिदा बस्ने पद्धति पनि थियो, लामो बिदा बसे बापत अब हामीले गैल राख्ने, उहाँहरूको तलब काट्ने, बेतलबी गर्ने भन्ने किसिमका कुरालाई अगाडि बढाइरहेको हुँदा सरहरूको नियमितता भइरहेको छ। यहाँ त्यस्तो नहोला, कतिपय ठाउँमा नियमित नभएको अवस्थामा नियमित बनाउने काममा छौँ। अब हामीले बारम्बार भन्ने गरेका छौँ, प्रशासनिक रूपमा पनि आएर हेड सरलाई भन्ने गरेका छौँ। हेड सर पनि बिदा जाँदा कम्तीमा तपाईँले निमित्त आधिकारिक रूपमा स्कुलको लेटर प्याडमा लेखेर छाडेर जानुपर्छ, कहाँ गएको त्यो कुरा जानकारी पाउनुपर्छ र कसलाई दिएको निमित्त हो, निमित्तले त्यहाँको आधिकारिक कारबारहरू प्रष्ट जान्नुपर्छ, थाहा पाउनुपर्छ। अहिले अलिअलि कस्तो पनि छ भने हेड सर नभएको दिन धेरैजसो स्कुलहरूमा नपढाउने सिस्टम पनि रहेछ। हेड सर कतै हिँड्नुभयो कि हेड सरको लागि पढाइदिए जस्तो पनि भइरहेको कुरा पनि हामीलाई आइरहेको छ। हेड सर नभएको कि अनि त्यहाँबाट छाडा। हेड सर नभएको दिन आधिकारिक जिम्मेवारी एकजना निमित्त प्रधानाध्यापक छोडेर गइदिन हामीले अनुरोध गरेका छौँ। बढी बिदा बस्नुपर्ने भयो भने तपाईँले कानुन अनुसार विद्यालय व्यवस्थापन समितिसँग समन्वय नगरिकन बढी बिदा र काज पनि नबसिदिनु हुन पनि हामीले अनुरोध गरेका छौँ। मैले यो धेरै अभिभावकहरू राखेर यो कुरा जाहेर गर्न खोजिरहेको थिएँ, अभिभावक कम हुनुहुन्छ। त्यस्तै शिक्षकहरू पनि विशेष अवस्था बाहेक बिना जानकारी बिदामा नबसिदिन हुन हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ। शिक्षकहरू हाम्रो पुरानो पद्धति छ, एउटा निवेदन लेख्ने, शिक्षक हाजिरीको बिचमा चेपाउने, हिँड्यो कहाँ गयो गयो बिदा पाउँ भनेर लेखिया छ, त्यो हाजिरीभित्र चेपेको छ, त्यो हेड सरलाई पनि थाहा छैन, हेड सरलाई पनि थाहा हुँदैन, आउँदैन, शिक्षक आउँदैन, हाजिरी खातामा सही गर्दै गर्दै जाँदा पल्टाउँदै जाँदा कहाँनिर भेटाइन्छ पाना। यो गलत भयो, यसो नगरौँ। अब कम्तीमा कहाँ जाने हो निश्चित समय उल्लेख गरेर प्रधानाध्यापकज्यूबाट बिदा स्वीकृत गराएर मात्रै बिदा बस्ने भनेर हामीले प्रतिबद्धता पत्रमा जानकारी गराएका छौँ। त्यो कार्यान्वयन हुनुपर्छ। हामीले त्यही कुरालाई जोरदार रूपमा उठाइरहेका छौँ। शिक्षकहरू होला विशेष अवस्था हुन्छ, कहिलेकाहीँ बिमारी भएर एक्कासी गाडीमा घरैबाट उठेर जानुपर्ने अवस्था आउँछ, त्यो अवस्था बाहेकको अवस्थामा बिदा स्वीकृत नगराइकन कोही तपाईँहरू घर यहाँ स्कुलबाट हिँड्नुभयो, अनुगमनको टोली आउँदा भेट्यो भने म पनि शिक्षक, तपाईँहरू पनि शिक्षक, भोलि फर्किने म पनि शिक्षक, म आउँदा अलिअलि माया गरौँला, मसँगै अरू टिम आउँदाखेरि माया गर्नु पर्ने अवस्था रहेन भने तपाईँहरूलाई बेतलबी हालेर गैल हालेर रातो मसीले लेख्नुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना नगरिदिनु हुन पनि म सबै सरहरूलाई अनुरोध गर्दछु। अहिले एउटा यो शैक्षिक अवस्था सुधारका नाममा यो चाहिँ विषय हामी अभिभावकको बैठकमै चर्चा गरौँला। एउटा चर्चा आयो, विद्यालय सुधार्न के के उपाय अपनाउन सकिन्छ त भनेर निकै बहसलाई हामीले अगाडि बढाइरहेका छौँ। एक दुईवटा अलिक सचेत मानिसहरूले के भन्नुभयो भने, सचेत प्रहरीहरूले भन्नुभयो, विद्यालयमा शिक्षकहरू घर पाएक भयो भने चाहिँ स्कुल सुध्रिने रहेन रहेछ है, शिक्षकलाई घर अपायक बनाउनु पर्ने रहेछ है भन्ने प्रस्ताव पनि ल्याउनु भएको छ है प्रहरीबाटै। त्यो चाहिँ किन पनि रहेछ त भने उहाँले किन त त्यसमा तर्क दिनुभयो त भन्दा शिक्षक बिहानभरि घरमा घर खेत गरेर आएका हुन्छन्, घाँस काटेर आएका हुन्छन्, नजिक भएपछि खसीलाई घाँस काट्नु पर्यो, खेत गोडेर आएका हुन्छन्, बारी खनेर आएका हुन्छन्, खेत जोतेर आएका हुन्छन्, बारी जोतेर आएका हुन्छन्। यहाँ चाहिँ थकाइ मार्ने थलो मात्रै भयो है विद्यालय चाहिँ, त्यसैले गर्दा टाढा भए चाहिँ बा सुधार हुन्थ्यो कि भन्ने पनि चर्चा आएको छ। त्यो चाहिँ चर्चा मात्रै हो, कसरी सुधार हुन्छ त भन्ने कुराको खोजी गर्ने एउटा चर्चा हो। त्यो कार्यान्वयन नहोला, फेरि यो हुन आँट्यो कि भनेर त्रसित हुनुपर्ने अवस्था पनि छैन। खालि हामीले कसरी सुधार गर्ने भन्ने विषयमा मात्रै ल्याइरहेका छौँ। हुँदा हुँदा अहिले हामीले परीक्षा पद्धतिमा कडाइका साथ लाग्ने अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ। हेड सर, पछि विद्यार्थीहरूले दुःख पायो, हामीलाई दुःख भयो भन्ने खाले कुरा नआओस्, त्यो चाहिँ व्यापक बहसको विषय बनिरहेको छ। कक्षा 8 को परीक्षालाई सम्भव भए एउटै परीक्षा केन्द्रमा खाँदेर परीक्षा गराउँछु भन्नुभएको छ। अलिअलि विद्यार्थीलाई दुःख हुने भयो, तर हामीले विगतको भन्दा होम सेन्टर नदिएको कुरालाई होम सेन्टर दिएर केन्द्र अध्यक्ष पठाएर परीक्षा गरायौँ। कतिपय विद्यालयहरूमा बक्कु चोराएछन्, भए जति सबै विषय पास, कति राम्रा आहा विद्यार्थी कति राम्रा पढ्दा रहेछन्, यो पनि चर्चा भइरह्यो। अलिअलि परीक्षा त्यहाँ पनि शुद्ध भएन कि भन्ने कुरा आयो। यसर्थ अध्यक्षज्यूको चाहना छ एउटै हल एउटै विद्यालयमा राखेर परीक्षा गराउँछु, परीक्षा शुद्ध गराउँछु, फेल गराउँदिनँ, कति विषयसम्म लागेकालाई पास गराउने हो, त्यो चाहिँ कति कति विषय लाग्दा रहेछन् हेरौँ भन्ने उहाँको पनि इच्छा छ। त्यो सायद कार्यान्वयन होला। 8 कक्षाका विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ तपाईँहरूलाई अलिअलि दुःख हुनसक्छ कि भन्ने सम्भावना छ, किनकि हाम्रो परीक्षा पद्धतिमा सुधार गर्ने नाममा तपाईँहरूलाई अलिअलि थोरै केही दुःख हुन सक्छ भन्ने हामीले आकलन गरिरहेका छौँ। विद्यार्थीहरूलाई त्यो मानसिकता र मनस्थिति निर्माण गरिदिइरहन प्रधानाध्यापकज्यू लगायत शिक्षकज्यूहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। अहिले शैक्षिक क्षेत्र सुधारकै नाममा अतिरिक्त कक्षा भनेर सञ्चालन गर्न खोजिरहेका छौँ हामीले। बा त्यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर विभिन्न उपायहरू खोजी गरिरहेका छौँ। अतिरिक्त कक्षा सञ्चालन गर्ने नाममा कतिपय ठाउँमा सरहरू पैसा थोरै भयो नपढाउने, हामीलाई त 10-12 हजार भए पढाउने नभए नपढाउने भन्ने जस्ता कुरा पनि सुनिन आएको छ। हामीलाई लाग्छ यो हामीले शैक्षिक क्षेत्र सुधारको उपाय खोजी गरिरहेका छौँ। तपाईँ कक्षा कोठामै 10 तार बजेर विद्यार्थी राम्रो उत्पादन गरिदिनु भयो भने नपढाउनुहोस्, ठिक छ, पैसा खर्च गर्न परेन। तर हाम्रो उद्देश्य भनेको नतिजा चाहिँ राम्रो आउनुपर्छ, विद्यार्थीको नतिजा राम्रो आउनुपर्छ, गाउँपालिकाले लगाएको काम गर्नुपर्छ। गाउँपालिकाले थोरै भए पनि कम्तीमा विद्यार्थीलाई पढ्न सक्ने किसिमको वातावरण निर्माण गर्नको निम्ति एउटा शिक्षकलाई 1500 गाउँपालिकाबाट थप्ने गरी, अभिभावक र विद्यार्थीहरूबाट 1500 थप्ने गरी, 3000ले 2 घन्टी पढाउने गरी, त्यहाँ चाहिँ कस्तो पढाउने त भन्दा हामी 6, 7, 8मा कतिपय जोड घटाउन नजानेका बच्चाहरू पनि आइपुगेका रहेछन्। ती जोड घटाउन नजानेका बच्चाहरू छन् भने उनीहरूलाई जोड घटाउ सिकाउँदै भए पनि कम्तीमा एउटा आधार तयार गरिदिनुहोस् भन्नको निम्ति 1500-1500 गरी 3000 रुपियाँ पैसा थप्ने योजना बनाएका छौँ। अहिले कतिपय सरहरूका लागि 3000 पैसा केही पनि होइन जस्तो लाग्यो। मलाई लाग्छ हामी दिनभरि बिहानदेखि बेलुकासम्म कोदोबारी कोदालोले खन्दाखेरि 500 रुपियाँ पैसा र एक छाक भातमा खनिरहेका छौँ। हामी त्यति धेरै श्रम गरिरहेका छौँ। तर मलाई विश्वास छ धेरैजसो स्कुलमा पढाउनु हुने सरहरूको एक दिनको तलब 1500देखि 2000 हुन्छ। अझ फेरि तपाईँहरूलाई 3000 थपिदिएर चाहिँ दिनको 100का दरले एक्स्ट्रा खाजा खर्च हो, त्यो तलब होइन, त्यसलाई तलबको रूपमा नबुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई खाजा खर्च कम्तीमा विद्यालय र विद्यार्थीका निम्ति चाहिँ अहोरात्र खटिदिनुहोस्, विद्यालयको प्रगतिका निम्ति खटिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। खट्नुहुन्न भने हामी वाच गरिरहेका छौँ, हामीलाई त्यही रिपोर्ट ल्याउन भनेर गाउँपालिकाले अराइरहेको छ। कुन कुन विद्यालयमा पढाइ भइरहेको छ, कति विद्यार्थी सामेल भइरहेका छन्, नहुनुको कारण के हो, कुन कुन विषय पढाइ भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुराको हामी तपाईँहरूका सामु दिनैपछि बारम्बार बाक्लो बाक्लो रूपमा उपस्थित भइरहेका छौँ। त्यसको रिपोर्टिङ प्रज्यूलाई अहिले यो समयसम्म पढाउने सरहरूको माग फारम पनि तलबमा मागेर थपेर पठाउनुहोस् है भन्ने निर्देशन गरेका छौँ। त्यो पनि थपेर कतिपय विद्यालयहरूको माग फारममा थपेर आएको छ, कतिपय विद्यालयहरूको आइरहेको छैन, पढाइ भएको छ छैन हामीले निगरानी गरिरहेका छौँ। यदि पढाइ भएन भने भोलि गाउँपालिकाले आफ्नो हिसाबले एक्सन लियो भने तपाईँ हामी सरकारभन्दा माथि होइनौँ। सरकारभन्दा माथि हुँदाखेरिको अवस्था के के हुन्छ भन्ने कुराको उदाहरण मैले तपाईँहरूलाई बताइरहनु पर्दैन होला। हिजो मात्रै अस्ति मात्रै भर्खरै एउटा 3टा गाडी वन कार्यालयले पक्रिएर, 4वटा गाडी वन कार्यालयले पक्रिएर भोला चोकमा चाहिँ अरगज्ज बनाएर रहेको अवस्था छ। सरकारले के भनेको हो त भन्दा बाटो यसरी मर्मत हुँदैछ, यो छोरम्बु पञ्चमी छोरम्बु र रेग्मीटारको बाटो साफ भइसकेको अवस्था छ, त्यो गाडी त्यताबाट दगुरिदिनुहोस् है, यतापट्टि मर्मत गर्ने धेरै दिन होइन, सधैँका लागि होइन, मर्मत गर्ने काम थालनी भइसकेको छ, मर्मत गर्छौँ, त्यो बाटो नलगिदिनुहोस्, यताबाट लाने भन्दा आन्दोलन गरेर रोडमा ट्र्याक्टर तेर्साउनु भयो, हा हो गर्नुभयो, साई साई सुई सुई पार्नुभयो, अन्तत त्यो ट्र्याक्टर र गाडीहरू चाहिँ अहिले वन कार्यालयको कब्जामा पुग्यो। सरकारले चाहँदा सरकार हो सङ्घीय सरकारभन्दा बलियो हैसियत राख्दछ यो सरकारले। सरकारले अराएको काममा तपाईँहरूले आनाकानी गर्नुभयो, अटेर गर्नुभयो, सरकारलाई टेर्दैनौँ भन्नुभयो भने त्यसको परिणाम अन्तत राम्रो हुन आउँदैन। त्यो नराम्रो परिणाम नआओस् भन्ने मेरो पनि इच्छा छ। त्यसैले गर्दा सरकारले अरायो तपाईँहरूलाई, चाहे 1000 पैसा दिएर होस्, चाहे 200 पैसा दिएर होस्, खटिदिनुहोस् विद्यालयमा विद्यार्थीको प्रगति र उन्नतिका निम्ति लागिदिनुहोस् हजुर भनेर अनुरोध गरेको छ। यो अनुरोधलाई व्यवस्था नगरिकन, आफ्नो जिम्मेवारी र कर्तव्यलाई नभुलिकन खटिदिनको निम्ति म सम्पूर्ण सरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। साथै विद्यार्थी भाइ बहिनीहरूलाई नियमित रूपमा विद्यालय आएर कुन शिक्षक आइरहनु भएको छैन, कुन विषय पढाइ भइरहेको छैन, कुन विषय बुझिरहेको छैन, त्यो विषयमा जानकारीमा राखेर नडराइकन निर्धक्क साथ हामी आइरहेका हुन्छौँ। जनप्रतिनिधिहरू हाम्रै साथमा हुनुहुन्छ। हामी आइरहँदाखेरि ती गुनासाहरूलाई खुलस्त रूपमा राखेर कसैलाई व्यक्तिगत रिसिबी र रागका भरमा जातीय, दलीय, क्षेत्रीय, भौगोलिक हिसाबमा विभेद नगरिकन स्पष्ट रूपमा फलाना सरले पढाउनुहुन्न, फलाना सर आउनुहुन्न, फलाना सरको कारणले गर्दा डिस्टर्ब भयो भन्ने हिसाबले विद्यार्थी र अभिभावकज्यूहरूले राखिदिनु भयो भने त्यो कुरामाथि गाउँपालिकाले निगरानी गर्ने कुराको यहाँहरूको बिचमा जानकारी गराउँछु। अब भने अन्तमा मैले धेरै बोलिरहनुभन्दा पनि मेरो आफ्नो कार्यव्यस्तता कारणले गर्दा अलि टाढै जानुपर्ने अवस्था आएको हुँदा यहाँहरूको बिचमा अलिक बढी टाइम लिएँ कि सबैका सामु क्षमा माग्दै मेरा दुई शब्द कसैलाई यो अपाच्य पनि हुनसक्छ, सत्य तितो पनि हुन्छ, कसैलाई अपाच्य भयो भने यस्ता विषयहरूलाई अपाच्य नमानिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। सबैमा अन्त्यमा सबै अभिभावकज्यूहरूलाई नियमित रूपमा विद्यालयमा विद्यार्थी पठाइदिएर विद्यालयप्रति निगरानी र चासो गरिदिएर अलिअलि आफ्ना बालबच्चाहरूको भाग्य र भविष्य निर्माणको काममा थोरै समय दिइदिन हुनको निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्दछु। हामीलाई थाहा छ बोर्डिङमा हाम्रा बच्चाहरू, बोर्डिङमा पठाउने बच्चाहरू, बोर्डिङ गइरहेका बच्चाहरू 9 बजेदेखि सिँगार पटारमा लाग्छन्। हाम्रा बुवा आमाहरू, हाम्रा अभिभावकहरू 9 बजेदेखि घरि टाई मिलाइदिन, घरि सर्ट मिलाइदिन, घरि पेन्ट मिलाइदिन, घरि जुत्ता साफ गरिदिन 9 बजेदेखि लाग्नुहुन्छ। त्यति धेरै समय लाग्नुहुन्छ। फेरि खाजा पोका पारिदिन, टिफिन क्यारी बट्टामा खाजा लगाइदिनु हुन, झोला सफा गरिदिन, किताब कापी व्यवस्थित गर्न जति खट्नुहुन्छ त्यति धेरै नखटे पनि कम्तीमा हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरू विद्यालयमा गएर पढाइ भइरहेको छ कि छैन, सरहरू नियमित रूपमा आइरहनु भएको छ कि छैन, निष्पक्ष रूपमा छानबिन गरी त्यसको रिपोर्टिङ प्रधानाध्यापकज्यूलाई गरी प्रधानाध्यापक मार्फत शिक्षा शाखा र गाउँपालिकालाई उपलब्ध गराइदिन हुन पनि विनम्रतापूर्वक अनुरोध गर्दै मैले धेरै समय लिएर कसैलाई चित्त दुखाएको भए यसप्रति क्षमा माग्दै म पनि यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।